हजुरहरूको सहयोगको आवश्यक छ। अझै पनि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने म पुरा आशा राखेकी छु।
नमस्कार, म झरना थापा सारा नेटवर्कको साथमा फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सारा नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। 10 दिन अगाडि हामीले मिना परियारजीको भिडियो हाम्रो यस च्यानल सारा नेटवर्क मार्फत प्रसारण गरेका थियौँ, जसलाई हेरेर विदेशमा हुनुभएका दाजुभाइहरूले केही रकम सहयोग पठाइदिनु भएको छ। आज हामी उक्त रकम लिएर मिना परियारजीको घरमा आइपुगेका छौँ। आउनुहोस्, हामी आज मिना परियारसँग थोरै केही कुरा गरौँ। कस्तो छ मिनाजी अहिले?
अहिले अलिकति खुट्टा नि दुखिरहेछ, तर त्यस्तो त बढी भएको छैन, थोरै हिँड्न सकेकी छु। अनि यो रुघाखोकी पनि लागिरहेको छ। यो फोक्सोको कारणले गर्दाखेरि पानी जमेको छ भन्दै हुनुहुन्थ्यो डाक्टरले। अनि फेरि यो बातको कारणले गर्दाखेरि, बात रोगको कारणले गर्दाखेरि खुट्टाहरू खुम्चिन पनि अलिक कम भएको छ। अनि औषधिको उपचारका लागि चाहिँ सुई लगाउनु पर्दो रहेछ। सुईलाई चाहिँ महिना महिनामा 6-6 महिनामा लगाउनु भन्नुभएको थियो डाक्टरले। 6 महिना लगाउँदाखेरि, महिना महिनामा लगाउँदाखेरि 30,000 जति भेट्छ, अनि औषधि पनि खानुपर्छ भन्दै हुनुहुन्थ्यो। यसको लागि म हजुरहरूको सहयोगमा छु।
अब हामी अस्ति आउँदा हजुर उठ्न पनि सक्नु भएको थिएन होइन? आज चाहिँ हामीले हजुरलाई हिँडेको पनि देख्यौँ।
हजुर हजुर,
अनि यो चाहिँ सुई लगाएको कारणले कहाँ गएर सुई लगाउनु भयो?
यो चाहिँ फर्स्टचोटि रातापुल नै हामी गएको, अनि त्यहाँबाट विनोद डाक्टरले रिफायर गरिदिएर नेपाल नेसनल हस्पिटल उहाँ चाहिँ उहाँ जानुहोस् भनेर उहाँलाई नै पठाइदिनु भयो। अनि त्यहाँ गइसकेपछि डाक्टरले यो नसा खुलाउनको लागि चाहिँ सुई लगाउनुपर्छ, महिना महिनामा 6-6 महिनामा सुई लगाउनुपर्छ, अनि औषधि पनि खुलाउनुपर्छ भन्नुभयो। एउटा सुईको लागि उहाँले 30,000 जति भेट्छ भन्नुभयो।
सुई 6-6 महिनामा लगाउनु पर्ने भयो, 6 महिनामा एकचोटि लगाउनु पर्ने?
हजुर, अब महिना महिनामा लगाउनु भन्नुभयो।
एकचोटि लगाएको चाहिँ 30,000, एउटा सुईको चाहिँ 30,000।
हजुर हजुर
अनि अब त्यो सुई चाहिँ अहिले लगाउनु भयो होइन, अनि अब कहिले लगाउन आउनु भन्नुभएको छ?
हजुर, अब फेरि अर्को महिना 24 गते बोलाउनु भएको छ। त्यो सुई लगाइसकेपछि मेरा नसा चाहिँ अलिकति खुलियो।
त्यही खुलेको कारणले चाहिँ हजुर अहिले यसरी बस्न सक्नुभएको, यसरी हिँड्न सक्नु भइरहेछ होइन?
हजुर, औषधि पनि खानुपर्छ, सुई पनि लगाउनुपर्छ भन्नुभएको छ उहाँले।
अनि औषधिहरू पनि दिनुभएको छ? अब अस्ति चाहिँ हामी आयौँ होइन, हजुरको बारेमा हामीले सबै अब बताएर एउटा भिडियो बनाएर चाहिँ हामीले पब्लिस गऱ्यौँ। अनि जसलाई हेरेर चाहिँ विदेशमा हुनुभएका दाजुभाइले चाहिँ केही रकम चाहिँ सहयोग मार्फत पठाउनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले होइन?
हजुर
त्यो रकम चाहिँ आज हामी हजुरलाई दिन्छौँ। धेरै त छैन, अब जति पठाउनु भएको छ होइन, उहाँहरूको क्षमताले भ्याएसम्मको पठाउनु भएको छ।
हजुर
अनि उहाँहरूले चाहिँ नाम नखुलाउ भन्नुभएको कारणले गर्दा विदेशमा रहनुभएका जसले पनि हजुरलाई पैसा पठाउनु भयो होइन, दाजुभाइ दिदीबहिनीहरूले पैसा पठाउनु भयो, उहाँलाई हाम्रो च्यानलको तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर,
र हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सक्दो हजुरहरूले सहयोगका लागि दिनुभएको छ। यो च्यानल हेरिदिएर मलाई धेरै सहयोग गरिदिनु होला भन्ने म आशा राखेकी छु।
दर्शकवृन्द, हामीले 10 दिन अगाडि उहाँको भिडियो पब्लिस गरिसकेपछि जति पनि विदेशमा नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो भिडियोलाई हेरेर सेयर गरेर मिना परियारजीको भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरू सामु चाहिँ पठाउनु भयो। उहाँहरूले पठाउनु भएको केही रकम जसले चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ केही रकम आफ्नो क्षमताले भ्याएसम्मको रकम उहाँहरूले पठाउनु भएको छ र उहाँहरूले चाहिँ नाम चाहिँ नखुलाइदिनु होला, तर हामीले गरेको सहयोग रकम चाहिँ मिना परियारजीसम्म पुर्याइदिनु होला भनेको कारणले चाहिँ हामी चाहिँ आज नाम खुलाउन चाहिँ असमर्थ छौँ। नाम नखुलाए पनि हामीले चाहिँ उहाँलाई यो रकम चाहिँ आज हस्तान्तरण गर्दैछौँ। रकम चाहिँ 11,000 रहेको छ।
जुन चाहिँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भएको छ र आज हामी यो रकम मिना परियारजीलाई हस्तान्तरण गर्दैछौँ। मिना परियारजी, यो चाहिँ हजुरहरूलाई अब विदेशबाट चाहिँ होइन जति पनि भिडियोहरू हेर्नुभयो उहाँहरूले चाहिँ होइन आफूहरूले सके जतिको रकम पठाइदिनु भएको छ। जम्मा रकम 11,000 छ। दर्शक पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, जम्मा रकम 11,000 छ जुन चाहिँ हामीले उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
मलाई हजुरहरूको सहयोगको आवश्यक छ। अझै पनि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने म पुरा आशा राखेकी छु।
दर्शकवृन्द, उहाँ चाहिँ मिना परियारजीको आमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग पनि हामी केही कुराकानी गरौँ। अस्ति हजुरले उहाँलाई चेकअपको लागि हस्पिटल लानुभयो भन्ने हामीलाई जानकारी आएको थियो होइन, कहाँ लानुभयो,
हजुर। रातापुल लैयो। रातापुल लगेर विनोद डाक्टरले भन्नु यो फोक्साको खराब छ, मुटुको खराब छ। अहिले उहाँ कलङ्की के अरे कलङ्की लगेर भर्ना गर्न पर्यो भनेर कलङ्की लैयो। कलङ्की बाट सेन्टरमा।
के भएर लानुभएको थियो? नर्मल चेकअपको लागि लानुभएको थियो कि उहाँलाई गाह्रो भएर लानुभएको
एकदम गाह्रो भयो, अब सुई लाउनु पर्छ, सुई नलाई हुन्न, अब सुई राख्ने हो भनेर दबाई सुई गरेर उहाँ लगेर दबाई गरियो, सुई लगाइयो।
थियो?
4 दिनसम्म बेडमा बसेको।
कुन हस्पिटलमा लगेर उपचार गराउनु भयो?
कलङ्की नेपाल नेसनल अस्पतालमा लगेको।
त्यहाँ कति दिनसम्म बस्नुभयो?
त्यहाँ 4 दिनसम्म बसियो।
हजुर, अनि कति 4 दिनसम्म बस्नुभयो?
हजुर।
के के उपचार गराउनु भयो?
यो सुईको उपचार भयो बाथ सेन्टरको भनेर बाथको विनोद डाक्टरले पठाउनु भएको, कल्पना म्याडम, कल्पना डक्टरनीले हेर्नुभएको। उहाँले भनेर त्यहाँ लगेर विनोद डाक्टरले सुई लाउनुपर्छ, सुई लगाएपछि बल्ल सन्चो हुने भयो, नभए हुन्न भनेर उहाँ लैयो। एकदम मुटुको र यो फोक्साको खराब छ भन्नुहुन्छ, फोक्साको र मुटुको पनि दबाई गर्न भन्नुहुन्छ, त्यसको लागि पनि गरिराखेका छौँ।
सुई चाहिँ बाथको लागि मात्रै?
सुई बाथको लागि औषधि पनि खान पर्यो, सुई पनि लाउनु पर्यो भनेर सुई र दबाई खान पर्यो, महिनैपछि लाउनु पर्छ। महिनाको एउटा सुई नलाई नहुने भयो, औषधि पनि नखाई भएन।
सुई चाहिँ कसरी रहेछ
सुई 30,000 भन्नुहुन्थ्यो।
एउटा सुईको?
हजुर,
ए, महँगै रहेछ है।
महँगै रहेछ।
हजुर, अनि अरू के के भन्नुभयो डाक्टरले?
अरू अब दबाई पनि खानुपर्छ, नर्मल दबाई दिनुहुन्छ, सुई लगाइरहन पर्छ भन्नुहुन्छ।
कति पछि आउनु भन्नुभएको छ?
अब 1 महिनामा फेरि जानुपर्छ।
त्यही त, सुई लगाइसकेपछि चाहिँ मिनाजीलाई चाहिँ धेरै राम्रो भएको रहेछ होइन, हिँड्न सक्नु भएको रहेछ होइन, यताउति गर्न सक्नु भएको रहेछ।
हजुर हजुर, त्यो
सुई लगाउनु अगाडि र लगाइसकेपछि कति फरक पाउनुभयो हजुरहरूले चाहिँ?
लगाउँदा नलाउँदा त एकदम ककरिएर न खुट्टा चल्ने, घुँडाका हड्डी पनि यस्तै खिर्क भएको थिए, हिँड्नै नसक्ने थिइन्। अहिले लगाइसकेपछि त धेरै राम्रो भयो, हिँड्न अलिअलि सक्ने, खान सक्ने, यताउति भइराखेको छ।
बाथरुम साथरुम आफै जान सक्ने, यताउति गर्न सक्ने हुनुभएको छ।
बाथरुम हजुर, बाथरुम जान्छिन् जान त, अझै पनि ठक्क टोइलेटमा बस्न नसक्ने छन्, अझै पनि घुँडा नुहाइएको छैन। 6 महिनासम्म सुई लाउँदा लाउँदै होला भन्ने आशा छ, त्यही भएर।
जुन हजुरहरूको भिडियो हेरेर जसले चाहिँ सहयोग रकम पठाइदिनु भयो, अब देश विदेशमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग रकम पठाइदिनु भयो उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त धेरै धेरै धन्यवाद छ। बाबुहरू नानीहरू अब मेरो लागि त छोराछोरी जस्तै हुनुहोला, कोही बुढा पनि हुनुहोला, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु मैले। अझै पनि सहयोग गरिदिनु होला भन्ने धेरै आशा छ, गरिदिनु होला। छोरीलाई बचाउनु पर्यो। उहाँ नेपाल लगेर दबाई गरियोस्, सुई लाउनु पर्छ, दबाई खानुपर्छ भन्नुहोस्, 51 महिनामा लान पर्छ, दबाई गर्नु पर्यो, सुई लाउनु पर्यो, 30,000 लाग्छ। हजुरहरूले अब हाम्रो भिडियो हेरेर यसो सहयोग गरिदिनु होला।
देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ मिना परियारजीको भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु भएकोमा हजुरहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मिना परियारजीको उपचारको लागि अझै सहयोग रकमको आवश्यक पर्ने हुनाले उहाँलाई सहयोग गर्न चाहनुहुनेले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।